हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रास्वपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ। हाम्रो उम्मेदवारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन। यो त आयातित व्यवस्था मान्नेहरू र विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो, जुन परीक्षामा हामी सहभागी भइरहेछौँ र हामी सफल पनि भएका छौँ। सम्माननीय सभामुख महोदय, सुशासन कायम होस्, राजनीतिक रोजगारी सिर्जना होस्, भ्रष्टाचार नियन्त्रण होस्, यी सबै प्रयासहरूमा हामी स्वागत गर्छौँ र साथसाथै साथ पनि दिन्छौँ। तर प्रश्न उठ्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, परिचय हाम्रो रहला कहाँ, पहिचान नै नभए। आज राष्ट्रको पहिचान खोसिएको छ। आज नेपथ्यबाट दबिएको यो आवाजलाई मूलधारमा ल्याउन, संसारभर सुनाउन हामी यहाँ उभिएका छौँ। हामी 5 पाण्डवको भूमिकामा छौँ। हामी 5जना सांसद मात्र होइनौँ सम्माननीय सभामुख महोदय। यो त राष्ट्र र राष्ट्रियता जोग्याउन, मुलुकलाई सत्मार्गमा डोर्याउने एउटै हातका पाँच औँला हौँ। आजको यथार्थ के छ? यो देशको राष्ट्रपति आर्यवर्गबाट हुनुहुन्छ।